नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल असार 15 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 26.53 अङ्कले बजार बढेर 26.2228 अङ्कमा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 1.02 प्रतिशतले बजार वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 185वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 63वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीमा एसएपीडीबीएल, बीएसडीसी, एमएलबीडी, जीबीएल र टिबीसीएल रहेका छन्। त्यसैगरी टप लुजर कम्पनीमा जोशी, युएनएल, पीएमएचपीएल, प्योर इनर्जी र बीपीसीएल रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबार र टप टर्नओभर आउनेमा साहस, बीपीसीएल, युएनएचपीएल, एनजीपीएल र राधी रहेका छन् भने टप भोल्युममा साहस, एनजीपीएल, युएनएचपीएल, एनएमबी 50 र वरुण रहेका छन्। त्यसैगरी टप ट्रान्जिसनमा हेर्ने हो भने साहस, वरुण, एसएपीडीबीएल र एनजीपीएल, युएनएचपीएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 7 अर्ब 12 करोड 17 लाख 36 हजार 144.18 को टोटल टर्नओभर आएको छ भने 1 करोड 66 लाख 43 हजार 114 टोटल सेयर ट्रेड भएका छन्। त्यसै गरेर 74,752 टोटल ट्रान्जेक्सन भएका छन् भने 328वटा कम्पनी सेयर ट्रेड भएको छ। आज दिनभरिको कारोबारबाट म्यानुफ्याक्चरिङ बाहेक अरू सबै सेक्टरहरू हरियाली छाएको छ। सबैभन्दा धेरै बढ्ने सब इन्डेक्समा ब्याङ्किङ रहेको छ। ब्याङ्किङ पछि माइक्रो फाइनान्स, डेभलपमेन्ट ब्याङ्क र अदर्स रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो क्यान्डल बन्यो त अब हामी चार्ट एनालाइज गर्नेछौँ। हामीले भन्दै आएको थियौँ यदि बजार घट्यो भने यो ठाउँमा हामीलाई सपोर्ट छ, यो ठाउँसम्म हामी आत्तिन हुँदैन, जबसम्म यो ठाउँ आउँदैन तबसम्म हामीले नबेच्ने भनेर भनेका थियौँ। यदि यो लाइनभन्दा तल नै आउँछ भने यो ठाउँसम्म चाहिँ हामीले हेर्न सकिन्छ, होइन भने यो ठाउँभन्दा तल गयो भने हामीले स्टप लस गर्न पनि हामीले सक्नुपर्छ भनेर भन्दै थियौँ। त्यो भन्दै गर्दा अस्तिको क्यान्डल नेगेटिभ थियो, जुन यो क्यान्डल नेगेटिभ थियो, तर आज हामी भनेको धेरै पोजिटिभ आएको छ। भोल्युम त्यति उत्साहजनक नआए पनि आजको क्यान्डलले बजार तल घट्दैन भन्ने एउटा राम्रो म्यासेज पनि दिएको छ। तपाईँले हेर्नुहुन्छ भने आज पाँचवटा क्यान्डललाई नै अझ झन्डै ओभरल्याप गर्न लागेको छ, एउटा चाहिँ पोजिटिभ नै हो। त्यही भएर यसलाई चाहिँ हामीले बजारमा अब नेगेटिभनेस हुँदैन कि भनेर चाहिँ भन्ने जस्तै छौँ। यो बढाइ भनेको यो लेभलसम्म आउनुपर्छ भन्ने देखिन्छ, तर योभन्दा तल कतै पनि यदि सेलिङ प्रेसर कुनै पनि क्यान्डल देखिन्छ भने त्यतिखेर हामीले सेल गर्न सकिन्छ। तर अहिलेको चाहिँ सिचुएसनले हेर्ने हो भने बजार त्यति नेगेटिभ थियो अस्तिको चार्ट अनुसार। जब अस्ति पनि मैले भनेको थिएँ, योभन्दा अघिल्लो भिडियो हेर्नु होला, जबसम्म यो एरियाभन्दा तल जाँदैन तबसम्म हामी त्यति पेनिक हुनु पर्दैन यो एरियासम्म भनेको थिएँ। जब आज यदि यो क्यान्डलभन्दा तल क्लोज दिन्थ्यो भने एउटा सोच्नुपर्ने कुरा हुन्थ्यो, तर आज चाहिँ एकदम पोजिटिभ दिएको छ। त्यही भएर सेयर मार्केटमा आज धेरै साथीहरू खुसी हुनुहुन्छ होला, धेरै कम्पनीहरू हरियाली छाएको छ, आज धेरै कम्पनीमा सर्किट पनि लागेको छ, त्यही भएर आज एउटा खुसीको माहौल छ। त्यही भएर अब तपाईँहरूलाई यो टोटल्ली हेर्ने हो भने आवरली क्यान्डलमा गएर हेर्ने हो भने बढ्न सुरु गरेको छ। धेरै बजार घटेर धेरै बजार करेक्सन पछि हेर्नुहुन्छ भने बटममा आएर एउटा राम्रो बनाएर अब यदि भोलि यो एरियामा चाहिँ एउटा सानो ऊ देखिएको रहेछ, यो एरियाभन्दा माथि क्लोज भयो भने आवरली रूपबाट हेर्दै गर्दाखेरि पनि यो एरियासम्म ढुक्क भएर लगानी गर्न सकिँदो रहेछ। त्यसपछि हामीले यदि डेली क्यान्डल बेसमा जाने हो भने त हामी धेरै माथिसम्म चाहिँ अहिले जान सक्छौँ भन्ने लाग्छ। त्यही भएर अहिले भर्खरै त्यो थोरै अङ्क बढ्यो भन्दैमा धेरै हौसिन भन्दा नि भोलिको बजारले कस्तो रियाक्ट गर्छ त्यो हेरेर आफ्ना स्टकहरू त्यत्रो बढ्दा पनि आफ्ना स्टकहरू घटेका हुन सक्छन्। त्यही भएर जुन योभन्दा पहिला बढेका स्टकहरू कतिपय थिए तिनीहरू अहिले चाहिँ प्रफिट बुकको लेभलमा आज देखिएका छन् भने तिनी कम्पनीहरू बेचेर अब राम्रो एउटा मुभमेन्ट आएका भोल्युम सपोर्ट जोनमा आएर भोल्युम आएका कम्पनीहरूमा हामीहरू इन्ट्री गर्दाखेरि रिस्क कम हुन्छ। त्यो अनुसारले तपाईँहरूले हेर्नुहोला। अब सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङमा हेर्नुहुन्छ भने धेरै राम्रो बनेको छ। मैले भन्दै पनि आएको थिएँ ब्याङ्किङ अब धेरै घट्दैन। ब्याङ्किङको एउटा यो जोन एकदम धेरै स्ट्रङ जोन थियो, यहाँ डिमान्ड जोन क्रिएट गराएर धेरै मान्छेलाई धेरै पेनिक त बनाएको छ, नबनाएको होइन। अब धेरै दिनसम्म एकै ठाउँमा बसेर तल जाने कि माथि जाने एउटा करेक्सन आएर पनि मान्छेलाई कन्फ्युज बनाएको ठाउँ थियो यो। किन भन्दा मान्छेहरूलाई यहाँसम्म घट्दाखेरि त ठिकै थियो, तर यी दुई तिनवटा क्यान्डलहरूले जुन देखाएको थियो त्यो चाहिँ मान्छेलाई पेनिक बनाएको देखिएको थियो। तर त्यही कारणले गर्दा आज चाहिँ एकदम पोजिटिभ बनाएको छ। एकै दिन हेर्नुहुन्छ भने आज 10वटा क्यान्डल, झन्डै 10वटा क्यान्डललाई ओभरल्याप गरेको देखिएको छ। ठिकै छ, यो पोजिटिभनेस हो, तर भोलि यो क्यान्डलभन्दा माथि क्लोज हुनु पर्यो, भोलि सेलिङ आउन भएन। यदि ब्याङ्कमा चाहिँ एउटा माराबजु बन्यो भने त्यसपछि सेलिङ प्रेसर आउने थियो, तर भोलि त्यस्तो नहोस्, क्लोज भएर भोलुम आओस्, त्यही अनुसारले हामी यसलाई हेर्नेछौँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेर्छौँ। डेभलपमेन्ट ब्याङ्कले मैले अस्ति पनि भन्दै गरेको थिएँ, यो ठाउँबाट तल घट्ने ठाउँ देखाएको छैन। डेभलपमेन्टले अस्ति पनि पोजिटिभ देखाएको थियो, योभन्दा धेरै तल आउँदैन है, यो ठाउँबाट हामीले लिनुपर्छ, यो ठाउँबाट घट्यो भने धेरै तल जानेछ, त्यही भएर अब यो ठाउँबाट तल फर्किने जस्तो चान्स देखिएको छैन। भोल्युम पनि बढेको छ भनेको थिएँ योभन्दा अघिल्लो भिडियो हेर्नुभएको थियो भने। त्यही अनुसारले आज यसमा एकदम राम्रो एउटा मुभमेन्ट आएको छ। अब अहिले भर्खरै त्यस्तो यसलाई बेच्न पर्छ भन्ने कुनै पनि क्यान्डलले देखाएको छैन, त्यही भएर त्यही अनुसारले तपाईँहरूले यसमा पनि आफ्नो स्ट्राटेजी त्यही बनाउनु होला। एकदम पोजिटिभ देखिएको छ अहिलेलाई। माइक्रो फाइनान्स त मैले तपाईँलाई सपोर्ट जोन हो, योभन्दा तल गयो भने हामी स्टप लस गर्नुपर्छ भनेर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। योभन्दा तल आयो भने हामीले धेरै तलसम्म घट्नेछ, त्यहाँबाट यता तल सपोर्ट पनि छैन भनेर तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ। र योबाट फर्कियो, त्यसपछि हामीले यो क्यान्डलले एउटा थोरै हामीलाई नराम्रो देखाए पनि फेरि यसले चाहिँ पोजिटिभ देखाइराखेको थियो। तर यसमा चाहिँ यहाँ भोल्युम जब बढ्न लाग्छ तर केही न केही एउटा चाम आएको छ भनेको आज चाहिँ भोल्युम आएको छ, तर यति भोल्युम अझ पर्याप्त छैन, अझ थोरै अझै भोल्युम आउनु पर्नेछ। हामीले यो एरियामा अब पहिलो खुड्किलो भनेको यो एरियासम्म हामीले वाच गर्नै पर्छ माइक्रोलाई। यदि योभन्दा तलबाट कतैबाट प्रफिट बुक आउँछ भने त्यतिखेर हामीले माइक्रोबाट पनि आउट हुनुपर्छ, होइन भने अब एउटा चाहिँ यहाँबाट फर्केर यो एरियासम्मलाई चाहिँ अहिले माइक्रोले दिनुपर्छ, चाम आउनुपर्छ, योभन्दा नि माथि जानुपर्छ भन्छु म त माइक्रोलाई। किन यसले धेरै भइसक्यो, धेरै भयो घटेको। यदि यो ठाउँलाई चाहिँ क्रस गर्यो भने यो ठाउँलाई पनि यो ठाउँसम्म हामीले हेर्न सकिन्छ। अब एउटा क्यान्डलले माइक्रोमा एउटा क्यान्डल बढ्ने, प्रफिट बुक आउने, एउटा क्यान्डल बढ्ने, प्रफिट बुक आउने भइराखेको छ, तर त्यस्तो चाहिँ नहोस् र राम्रो माहौल आओस् भन्ने तरिकाबाट बुझौँ यसमा। अदर्सले पनि एउटा राम्रो बनाएको छ आजको क्यान्डलमा। अब जुन यसले बनाएको छ चार पाँचवटै क्यान्डललाई यसले पनि आज ओभरल्याप गरेको छ। यसले पोजिटिभ छ, भोल्युम पनि ठिकै छ, एभरेज भोल्युम छ, तर हामीले अझै भोलिको क्यान्डल हेरेर त्यही अनुसार यसलाई डिसिजन गरौँला। लाइफ इन्सुरेन्स पनि यही ठाउँमा हो, मैले भन्दै भन्दै आएको छु तपाईँलाई। लाइफ इन्सुरेन्स पनि अब धेरै घट्ने ठाउँ छैन, अब बढ्नलाई चाहिँ एग्रेसिभ त्यस्तो भोल्युम देखिएको छैन। अब आज एउटा क्यान्डल हरियो भए पनि भोल्युमले त्यति साथ दिएको छैन यसलाई, लाइफ इन्सुरेन्सलाई। फाइनान्स हो, फाइनान्स पनि अब सबै धेरै साथीहरूलाई मैले पहिले पनि भन्दै गरेको थिएँ, यो एरियाभन्दा त घट्दैन, सबै चाहिँ सपोर्ट जोनमै आएका छन् र यो एरियाभन्दा तल आयो भने हामीले केही न केही गर्नुपर्छ, नत्र यो ठाउँबाट नै हामी इन्ट्री भएकै हो, यो ठाउँमै हामी इन्ट्री भएको हो, ल त्यही ठाउँमा आइसक्यो, हामीले चाहिँ माइक्रोमा इन्ट्री यो ठाउँमा आएर गर्नुपर्छ है भनेर हामी यहाँ गरेका हौँ। योभन्दा धेरै तल छैन, त्यो हामी इन्ट्री भएकै ठाउँमा छ। केही छ, अब भोलिको क्यान्डल के हुन्छ त्यही अनुसारले हेरौँला। फाइनेन्समा पनि त्यस्तै छ, भोल्युमले त्यस्तो दिएको छैन, एभरेज भोल्युम आएको छ। यदि योभन्दा माथि कट्छ भने त्यसपछि अनि एनालाइसिस गर्नेछौँ भोलि कस्तो हुन्छ। हाइड्रो हेर्छौँ भने हाइड्रोमा एग्रेसिभ छैन त्यति, चार्ट स्ट्रङ नै छ अहिलेलाई, त्यस्तो सेलिङ केही देखिएको छैन हाइड्रोमा पनि। र आफ्नै ऊबाट नन लाइफ हेर्नुहुन्छ भने पनि चार्टलाई अब यो रिभर्स हुने ठाउँमा हो, यसले त थोरै ब्रेक डाउन गरेकै थियो। यसले त हेर्नुहुन्छ भने यो ठाउँमा स्टप लस गराएकै भोल्युम हो, यो एरियाको तलभन्दा स्टप लस गराएकै हो। त्यसपछि अब फर्कियो भने एउटा यो ठाउँसम्म हामीले पहिला भोलिको क्यान्डल कस्तो हुन्छ त्यो पनि हेरौँ, त्यति चाम देखिएको छैन। म्युचुअल फन्ड पनि बढिराखेको छ, राम्रै छ। यसमा पनि हामीले अब यो बेलीसम्म हेरौँ, अझै 10 दिनको लागि भए पनि किनौँ भनेर हामीले 10 गते नै हामीले दिएको, 15-20 गतेसम्मलाई एउटा पोजिटिभनेस आउँछ भन्ने भएर यसलाई वाच गरिराखेका थियौँ। इन्भेस्टमेन्ट सेक्टर ठिकै छ, त्यस्तो यसमा केही छैन। ब्रेकडाउन गरेर अब आज बजार बढेको हुनाले क्यान्डल सानो एउटा बनाएको छ, ठिकै छ, त्यस्तो खासै चाम पनि त्यस्तो देखिएको छैन। यसमा भोल्युमले पनि त्यति पोजिटिभ साथ त्यति दिएको छैन, त्यति आएको छैन। यो एरियासम्म हामीले यसलाई चाहिँ त्यति उ गर्ने, यो एरियासम्म हामीले हेरौँ कस्तो हुन्छ, योभन्दा माथिबाट फर्केछ भने त्यही अनुसार निर्णय गरौँला, होइन नि यो एरियासम्म यसलाई अहिले भर्खरै नआत्तियौँ। होटल छ, होटलले आज धेरै तल ओपन ओपनिङ गरेर ठिकै छ। चार्ट त्यति पोजिटिभ त होइन, यसमा अहिले भर्खरै त्यस्तो चाम आउने जस्तो देखिए होइन के अरे। अब हेरौँ, अब आज तल ओपनिङ गरेर हिजोकै क्लोजिङकै एरियातिर आएर बसेको छ। मेनुफ्याक्चरमा सबै स्टकहरू चलेका छैनन्, यो सेक्टरमा केही स्टक चलेर छन्। अब यो एरियासम्म अब हामी बस्नुपर्छ आजकै ठाउँमा पनि गएर, तर यति यो एरियासम्म हामीले भोलि पनि हेरौँ। अब आज घटेको छ, यदि भोलि यो एरियासम्म आयो भने यो एरियासम्म आएपछि पक्कै बढ्नुपर्छ, होइन भने यो एरियासम्म हो, यति तलसम्म अब घट्ला जस्तो देखिन्न। यदि भोलि स्विममा यो एरिया आउँछ भने आफूतिर भएका कम्पनीहरू केही किताहरू जोड्दा पनि हुन्छ जस्तो देखिएको छ। यो पनि अब फर्किन्छ, जहाँसम्म फर्किनुपर्छ भन्ने देखिएको छ। यही भन्दै आजको सेक्टर इन्डेक्सहरू हामीले एनालाइज गरेर सकिसकेका छौँ। अब तपाईँहरूले पठाएका म्यासेजहरूको उत्तर दिनेछु। राधीलाई मैले योभन्दा तल गयो भने साइडवेज हो, मैले अस्ति पनि यो क्यान्डल आएर यो हरियो क्यान्डलभन्दा यो क्यान्डलमा तपाईँ इन्ट्री भयो भने यहाँभन्दा माथि इन्ट्री हुन्न भन्नु मैले तपाईँलाई पटक पटक भन्दै पनि आएको छु। योभन्दा माथि एरिया गयो भने यहाँसम्म पुग्न सक्छ, होइन भने यहाँभन्दा तल गयो भने हामीले सेल गर्नुपर्छ है भनेको। अब आज हेर्नुहुन्छ भने यो ठाउँमा आएको छ, ठिक छ, यो क्यान्डल पनि भएको छ। यदि भोलि योभन्दा तल चाहिँ ओपनिङ तल क्लोज हुन्छ भने हामीले सेल गर्नुपर्छ भन्छु मैले यसलाई। अब तपाईँले कहाँ इन्ट्री हुनुभयो, कति पर्सेन्ट तल राख्नुभएको छ, आफूले इन्ट्रीभन्दा 2% तल राख्नु होला, होइन भने फेरि बजार तलसम्मै आउन सक्छ। यो एरियासम्म हामीले यदि यो एरियाभन्दा तल क्लोज हो भने यो एरियासम्म हामीले फेरि त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यही अनुसारले तपाईँले स्ट्राटेजी गराउनु होला। इन्ट्री टाइम होइन, अब जस अब तपाईँको चाहिँ कहाँ इन्ट्री हुनुभएको थियो त्यसलाई चाहिँ तपाईँले स्टप लसको चाहिँ एरिया वाच गरेर बस्नु होला। युपिसिएल भन्नुभएको छ, युपिसिएल पनि एकचोटि हामी अब इन्ट्री हुने बेला फेरि सुरु भयो कि भन्ने जस्तो देखिएको छ। अहिले भर्खरै इन्ट्री नहुने, अब यहाँ यसले कस्तो गर्छ भोल्युममा यो एरियासम्म आएर कस्तो क्यान्डल बन्छ त्यही अनुसारले गर्नु होला, नत्र यो एरियासम्म चाहिँ तपाईँ आइसकेको छ, तर यो एरिया अहिलेलाई तपाईँहरूले वाच गर्नु एउटा स्विम दिन सक्छ यो ठाउँबाट, तर यसमा अब त्यस्तो चाम आयो भने रिटर्न हुम्ला, नत्र अहिले भर्खरै त्यस्तो फर्किनु नै पर्छ जस्तो देखिएको छैन। HRL भन्नुभएको छ, आज राम्रै क्यान्डल बनेको छ, यसमा केही न केही आज भोल्युम चाहिँ हिजो अस्ति भन्दा झन्डै डबल डबल जस्तो आउन लागेको छ। जहाँसम्म यो धेरै घट्न मानिएको छैन, तपाईँले देख्नुभएको छ। यो एरियाभन्दा तल गएर फेरि फर्केर पुनः एक क्यान्डल आएको छ। यदि भोलि र पर्सि योभन्दा माथि क्यान्डल बन्यो भने यसलाई ठिक छ, होइन भने त्यसपछि फेरि हामीले विचार गर्नुपर्छ, झर्न सक्छ, किनकि यसले चाहिँ यो ब्रेकडाउन गरेर फेरि यसलाई चाहिँ टेस्ट गरेको छ। त्यही भएर यदि अब यो लाइनभन्दा माथि बस्यो भने केही गर्नु परेन, फेरि योभन्दा तल आउँछ भने त्यतिखेर अब हामीले फेरि आफ्नो योजना चेन्ज गर्नुपर्ने हुन्छ। वरुण भन्नुभएको छ, वरुण ठिकै छ, आज अल टाइम हाईको ब्रेकआउटको टाइपमा थियो, यो ठाउँमा आएर प्रफिट हुनु स्वाभाविक हो, फेरि यसमा आएर त्यति पेनिक हुनुपर्ने होइन, यो ठाउँमा प्रफिट बुक आउँछ, तर यो एरियामा आएर फेरि रिटेस्ट यो एरियासम्म आउन सक्छ। 395सम्म आएर फर्कियो भने फेरि राम्रो हुन्छ। यो रिटेस्टको लागि यहाँ आयो भने यो धेरै माथि जाने जस्तो देखिन्छ। यो एरियासम्म हामी हेर्नु, किन भन्दा भर्खरै यो एरियामा चाहिँ यत्रो साइडवेज खेलेर फेरि यहाँ आएर एउटा प्रफिट बुक लेभल आएर फेरि यो ठाउँमा गएर पनि, यो ठाउँमा आएर भन्दा नि अझ यही ठाउँमा नै यो ठाउँमा गएर चाहिँ प्रफिट बुक थोरै साइडवेज लिएर गएको भए अझ राम्रो हुन्थ्यो। ठिकै छ, त्यति डराउन पर्ने जस्तो होइन, तर यो एरियामा आएर यहाँ प्रफिट बुक आउनु त्यति नराम्रो होइन। यहाँ पनि त्यस्तै तरिकाबाट आएर फेरि साइडवेज गएको थियो भने यो पनि भोलि यो लेभलसम्म आउन सक्छ। त्यही अनुसारले हामीले योजना बनाउने। हस् त, तपाईँहरूले पठाएका मेसेजहरू सबै मैले कतिपय दिउँसो लाइभ टाइममा पनि मैले तपाईँलाई फेरि रिप्लाई गरेको छु र कुनै अरू पनि कुनै त्यस्ता स्टकहरू छन् भने मेसेज गर्नुहोला, तपाईँलाई मैले सक्दो छिटो रिप्लाई दिने कोसिस गर्नेछु। यही भन्दै आजको भिडियोबाट म बिदा हुनेछु र मैले एनालाइज गरेका कुनै पनि स्टकहरू सेक्टरहरूमा एउटा तपाईँले आधार मानेर सो अध्ययन गरेर मात्र तपाईँले इन्ट्री गर्नुहोला। सेयर मार्केट एउटा जोखिमको क्षेत्र हो, त्यही भएर आफूले त्यसलाई अनुसन्धान नगरिकन तपाईँले किनबेच नगर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।